नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, समग्र काठमाडौँ महानगरपालिका सम्पन्न बन्नको लागि, सुविधायुक्त हुनको लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 32वटै वडाले उत्तिकै ढङ्गले काम गर्नुपर्ने हुन्छ। एउटा वडाले सम्पन्न हुने तरिकाले काम गर्यो र अर्को वडा कार्यालयबाट कामै हुन सकेन भने पनि काठमाडौँ महानगरपालिकाले जुन सोच र योजनासहित अगाडि बढिरहेको छ त्यो सम्पन्न हुन कठिन हुने गर्दछ। त्यसकारण काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरूको योगदान उत्तिकै रहन्छ। जनप्रतिनिधि जनताका लागि 24 घण्टा सक्रिय रहनुभएको छ। दिउँसो होस्, बिहान होस् वा बेलुका, आफ्ना जनताहरूलाई, आफ्ना वडावासीहरूलाई अथवा भनौँ महानगरवासीहरूलाई कुनै समस्या पर्यो भने जनप्रतिनिधि तत्काल पुग्दै आइरहनु भएको छ। अझ सङ्घीय संरचना पश्चात स्थानीय सरकारका रूपमा काठमाडौँ महानगरपालिका बनिसकेपछि त यसले अझै सशक्त रूप लिएको छ। जनप्रतिनिधिहरू घर आँगनका सरकार हुनुहुन्छ। त्यसकारण पनि जनताको समस्या सम्बोधन गर्नका लागि 24 घण्टा खटिरहनु भएको अवस्था छ। यद्यपि आज हामी भने काठमाडौँ महानगरपालिका वडा नम्बर 30 जुन मध्यम वडामा पनि पर्छ र विभिन्न विशेषता र ऐतिहासिक महत्त्व पनि छ। हामी वडा नम्बर 30 का वडा सदस्य, नगरसभा सदस्य पनि हुनुहुन्छ मनोज डंगोलसँग कुराकानी गर्नेछौँ। वडा नम्बर 30 त्यहाँको स्थिति र विकास निर्माणमा जनचाहना अनुरूप कसरी काम गरेका छन् यो विषयमा यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ऐतिहासिक रूपले पनि अलिकति चर्चित छ, होइन?
हजुर
अलिक भिआइपी एरिया पनि भन्ने गरिन्छ क्यार, होइन?
हजुर,
विभिन्न एमबिसीदेखि धेरै कुराकानी भएको कारणले र जनताको चाहनाका विकासलाई हेर्ने हो भने अलि अग्र स्थानमा छ वडा नम्बर 30 भन्छन् नि, यो भनाइ मात्रै हो कि साँच्चीकै त्यही हो?
यो साँच्चै हो। जुन अहिले हाम्रो चौथो चुनाव जुन 20 वर्ष अगाडि जनप्रतिनिधिविहीन भएको बेला अवस्थामा हाम्रो चौथो चुनावमा हामी आयौँ र हामी हाम्रो प्यानल आएको छौँ। दलबहादुर कार्कीज्यूको नेतृत्व अध्यक्षमा उहाँले चाहिँ नि अहिले धेरै राम्रो, पहिला पनि राम्रै थियो, अहिले धेरै राम्रोहरू मठमाथि गल्लीतिर, मठ मन्दिर होइन, गल्लीतिर पहिला ढल व्यवस्थित अव्यवस्थित भएको ढलहरू धेरै सुधार गरेर ल्याएको छ। र त्यहाँ हाम्रो दिल्ली बजार क्षेत्रतिर चाहिँ धेरै अधिवक्ताहरू र धोबीधारामा हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको वडा हो र हामीले यसले गर्वै गर्नुपर्ने हुन्छ। र धेरै त्यहाँ एम्बेसीहरू पनि रहेको र एम्बेसी रहेको एरियामा पनि तपाईँलाई त्यहाँ अब कस्तो अवस्थामा रहनुपर्छ भन्ने चाहिँ नि अवगतै छ। त्यो अनुसारले चाहिँ नि हामीले चाहिँ त्यो अनुसारले धेरै विकास गरेको छु र अहिले धुलो रहित छ, धुलो रहित भएको छ। र समस्या कहाँ छ भने धेरै अहिले भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको पानी। हामीले अब सबै पिचहरू भएको ठाउँमा ब्लक गरिदियौँ, ढलान गरिदियौँ र पानी नआउँदाखेरि लिक भइदिने पानीले, र पानीको अवस्था पाइप पनि एकदमै जीर्ण अवस्थाको पूर्वकालमा लागेको पानी पाइपहरू र बनाएको त्यो संरचनालाई चाहिँ नि भत्काउनु पर्ने आवश्यक देखिन्छ, किनभने पानी भनेको धेरै इम्पोर्टेन्ट हो। त्यो अनुसारले चाहिँ नि हामीले समय नै खानेपानीसँग र वडाको चाहिँ एकदमै राम्रो छ, समय नै छ।
तर वडाको समन्वय छ भनिरहँदाखेरि हरेक वडाहरूले चाहिँ धेरै गुनासो गर्नुहुन्छ। खानेपानीका कारणले हामीले बनाएका बाटाहरू बिग्री, ढल बिग्री, सर बग्ने चिल्लो पिच बनाएका थियौँ, भोलिपल्ट आएर खनिदिन्छ, समन्वय हुँदैन भन्ने अरू वडाहरूको गुनासो सुनिरहँदाखेरि वडा नम्बर 30 मा भने सहजीकरण भएको छ भन्नुभयो, यो अलि पत्यार लाग्ने कुरा भएन नि।
होइन, तपाईँको पहिला हुन्थ्यो, त्यसपछि हामी खानेपानी गयौँ, खानेपानीमा डेलिगेसन गयौँ, हामी अध्यक्ष हामी गयौँ र हामीले त्यहाँको खानेपानीको हाकिमसँग धेरै कुरा गऱ्यौँ। समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ भन्यो, उहाँहरू पनि सहमत हुनु पऱ्यो। र केही भएका दिनहरू म नभएका दिनमा कोही हाकिम हुनुहुन्थ्यो, त्यो दिनमा गल्ती भयो होला, मबाट अब यस्तो हुँदैन, यसलाई हामीले चाहिँ सहकारी समन्वयमा गयो भने तपाईँको पनि साथ चाहिन्छ महानगर भनेर त्यो कुरा गर्दाखेरि अहिले जे पनि काम गर्दा हाम्रो वडा नम्बर 30 मा जुन समस्या परेर स्थायी बासिन्दाहरू जान्छ खानेपानीमा र उहाँले चाहिँ अब यदि पिच खन्नु छ भने उहाँले चाहिँ नि हामीलाई कल गरेर अथवा पत्र हामीलाई सूचना दिएर यहाँ यस्तो छ, समन्वय गरिदिनु पऱ्यो अध्यक्षज्यू, सदस्यज्यू, यसलाई चाहिँ नि अब इम्पोर्टेन्ट छ, के गर्ने कसरी जाने भन्ने हुन्छ। र त्यो अवस्था हेरेर यदि बर्खाको समयमा चाहिँ हामी गरिदिँदैनौँ, किन मेन सडकमा असोज मसानसम्म सडक विभागले चाहिँ जानकारी गराएको हुन्छ, त्यो चाहिँ नि गर्दैनौँ। मेन भनेको समय नै भनेको चाहिँ नि हाम्रो नभएको अलिकति अलिक ग्याप अलिकति हुन्छ, त्यो भनेको मेलम्ची पिआइडीसँग चाहिँ नि अहिले एकदमै अब हामी बनाएर गएको हुन्छ, त्यसपछि उहाँको योजना केही हुँदैन, अनि आएर ब्लकहरू निकालिदिने, पिच खनिदिने, त्यो समय नै भएको थियो। उहाँसँग धेरै गऱ्यौँ, कुरा गऱ्यौँ, फेरि समय नै हुन्छ, फेरि सहकार्य हुन्छ, फेरि जानकारी गराउँछ, फेरि त्यस्तै हुन्छ, फेरि अर्को रोटेसन हुँदा आउँछ क्या। जुन जुन कार्य गर्ने ठाउँमा चाहिँ अब भनौँ सुपरभाइजर हो,
कुरा हुँदै गर्दाखेरि ल हुन्छ भन्ने, काम गर्दिनँ भन्ने, फेरि यता वडाले काम गरेपछि फेरि भत्किने, त्यो चाहिँ छ।
हजुर हजुर, काम गर्ने फेरि भत्किने त्यो छ। अस्ति के समस्या भएछ भने अन्डरग्राउन्ड विद्युत प्राधिकरणले चाहिँ दिलबजार सडकमा चाहिँ अन्डरग्राउन्ड पाइप बिछाउँदै थियो र त्यहाँ खाने पाइने पाइपको ठुलो 20 इन्चीको पाइप रहेछ। त्यो रहेको कारणले त्यहाँ काम गर्न अप्ठ्यारो भएर त्यो विद्युत प्राधिकरणको माथि तार जुन लेभल 7 फिटमा लग्नुपर्ने उहाँले माथि ल्याएर त्यो लेभल लग्नुभयो होइन, र टच पनि त्यहाँ भयो, कति क्षति पनि भयो। समय नै नभएर एक दिन अचानक हाम्रो हाकिम, खानेपानीको हाकिम उहाँ सरले, विश्वकर्मा सरले फोन गर्नुभयो। म तुरन्तै त्यहाँ गएँ। त्यहाँ गर्दाखेरि त त्यहाँ चाहिँ नि समय नै सहकारी नभएको अवस्था देखियो र खानेपानीसँग त तार बिछ्याएको त उहाँसँग त नक्साहरू हुन्छ नि, स्केचहरू हुन्छ, समय नै नभएको जस्तो लाग्यो क्या मलाई। अनि उहाँहरूको विद्युत प्राधिकरण
भने सरकारी कार्यालयहरू बिच नै समन्वय छैन।
छैन, उहाँहरूको धेरै डिस्कस पऱ्यो त्यहाँ, अलिकति सानो डिस्कस गऱ्यो सहकारी संस्था। अनि त्यसपछि ओके ल ठिकै छ, हामी क्षति के छ हामी गरौँला भन्नुभयो। त्यसपछि खानेपानीले उहाँहरूको हाकिमहरूको नम्बर, कन्ट्याक्ट नम्बर लियो र नम्बर लिएर अनि उहाँले पनि नम्बर एक अर्कामा दिएर अनि चिठीहरू पुऱ्याउने कामहरू उहाँहरूको आफ्नो कामहरू त्यस्तो भयो।
जस्तै अब वडा नम्बर 30 को हेर्ने भने धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ है।
हजुर,
ज्ञान भैरव होस् वा पारस के मन्दिर भन्छ, पारसनाथ मन्दिर भयो लगायतका चिजहरू छन्।
पारसनाथ। हजुर
एउटा ऐतिहासिक महत्त्व पनि बोकेको छ। काठमाडौँ उपत्यकाकै हेर्ने भने सबैभन्दा भिडभाड हुने मन्दिरका रूपमा पनि चिनिन्छ।
हजुर,
वडा नम्बर 30 का ती ऐतिहासिक सम्पदाहरू संरक्षण गर्नको लागि वडा कार्यालयबाट कस्तो भूमिका छ अथवा वडा कार्यालयले गर्नुपर्ने जिम्मेवारी कतिको निर्वाह गरेको छ?
एकदमै निर्वाह भइरहेको छ र त्यहाँ क्लब, सङ्घ संस्था, त्यहाँका उपभोक्ता, टोल सुधार समितिसँग समय नै सहकार्यमा अहिले हामीले यो तपाईँको 79-80मा हामीले त्यहाँ बगैँचाहरू निर्माण गऱ्यौँ र त्यहाँ पछाडि भैरवथानको पछाडि रहेको क्रियापूर्ति भवन र अस्ति भर्खरै यो 80-81मा त्यो त्यहाँ पेन्टिङ काम गर्ने गऱ्यो र त्यो बाथरुमहरू चाहिँ संरचना भत्किएकोलाई त्यसलाई चाहिँ नि निर्माण कार्यहरू गऱ्यौँ, रङ लाउने गऱ्यौँ। अनि त्यहाँका भएका फोहोरहरूलाई त्यसलाई हाम्रो काठमाडौँ महानगरपालिका फोहोर व्यवस्थापनले पनि त्यसलाई व्यवस्था गरेर अहिले चाहिँ तपाईँको त्यहाँ एउटा भजन घर थियो, अहिले चलिरहेछ। टोलकै उपभोक्ता समिति त्यहाँकासँग सहकार्य गरेर अहिले भएका भोजन घरलाई चाहिँ त्यसलाई संरचना गरेर त्यसले हामीले चाहिँ एउटा पार्टी बनाउँदैछौँ, भजन पार्टीहरू गर्छौँ र त्यहाँकै समन्वय, त्यहाँकै टोलको सबै समन्वयबाट सहकार्यबाट अहिले निर्माण भइरहेको छ।
जस्तै अब यहाँले निर्वाचित भएको 74बाट एउटा कार्यकाल 5 वर्ष पुरा गर्नुभयो एउटा सदस्यको रूपमा, फेरि दोस्रो कार्यकालको लागि पनि निर्वाचित हुनुभयो, 2 वर्ष नआइसकेको छ।
हजुर,
यो 7 वर्षको अवधिलाई हेर्दाखेरि 5 वर्षलाई हामीले छोड्यौँ भने 5 वर्षको अवधिमा त कोभिड, डेङ्गु जस्ता महामारीले धेरै काम त्यतातिर अल्झेको अवस्था, जोगाउने भन्ने अवस्थाको अवधिलाई हेर्ने हो भने आफूले गरेको काम अथवा वडामा भएको कामबाट खुसी हुनुहुन्छ अथवा नागरिकलाई खुसी पार्न सक्नु भएको छ?
100% त भएको छैन, कहिले कहिले छुट्टिन्छ गर्छ र उहाँहरूको चाहिँ नि हामीले चाहिँ प्रायः चाहिँ खुसी गरेको छ। अहिले विकास भन्ने छैन। अब अर्कोचोटि अब यो अहिले यो आर्थिक वर्ष 81-82मा हामीले राखेको छौँ, अब अर्को साल चाहिँ के विकास गर्ने भन्ने चाहिँ नि सोचमा परिरहेको छौँ हामी। अब आउने दिनमा चाहिँ अब सम्पदा जस्तोहरू गर्ने छ। जस्तो हामी 74 सालमा चुनाव बिर्स्यो, जितेर आयो नि, 20 वर्ष बिहेन थियो, त्यतिखेर सिस्टम अलिकति महानगरमा जुन जनप्रतिनिधि अलिकति बिहेन भएकोले सिस्टम अलिकति खराब थियो। अहिले सिस्टमभन्दा भन्दा अहिले त्यो अवस्थामा अहिले उपलब्ध हुँदै आएको छ। अब आउने दिनमा पनि सिस्टमहरू छ। अहिले नयाँ नयाँ टेक्नोलोजी आएको छ। अहिले तपाईँको कार्यालयमै गएर काम गर्नुपर्छ भन्ने छैन, कार्यालयमा गएर गएर स्थानीयहरू गर्नु छैन। अहिले घरबाटै छ नि त, विदेशमा जस्तै छ अनलाइन जो सिस्टमहरू, सर्भर सिस्टमहरू त्यो भएको छ।
भनेपछि महानगरलाई तिर्नुपर्ने अथवा महानगरबाट लिनुपर्ने सेवा सुविधाहरू विद्युतीय प्रणालीमा छन्, IT प्रविधियुक्त छ, घरमै बसेर पनि महानगरवासीले लिनुपर्ने सेवा लिन सक्नुहुन्छ आम नागरिकले।
सकिन्छ। तर अहिले चाहिँ नि जुन अहिले भत्ता छ नि, ज्येष्ठ नागरिक भत्ताको लागि चाहिँ नि धेरै ज्येष्ठ नागरिकहरू बिरामीहरू मान्छे भएका, अब 90 वर्षको माथिका नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई परेन। उहाँको आफ्नो मान्छे, आफ्नो व्यक्ति नागरिकता एउटा पासबुक लिएर आइपुग्छ र पूर्ण अपाङ्गता क वर्ग भएका अपाङ्गतालाई पनि उहाँको आफन्त, आफ्नो आमा बाउ प्यारेन्ट्सहरू आइपुग्छ, एउटा कागज डकुमेन्ट लिएर आएर हुन्छ। तर त्यो 90 वर्षभन्दा मुनिकाहरू ज्येष्ठ नागरिक धेरै बिरामी छन् र अब आउने नै बाध्यता परेको कारणले उहाँहरू आउनुहुन्छ। र अहिले 77 जिल्लामा जहाँ जहाँ ज्येष्ठ नागरिकहरूको भत्ता बाँडिरहेको छ, एकदमै सर्भर डाउन छ एकदमै। मलाई चाहिँ अलिकति दुःख दिए जस्तो लाग्छ। ल ठिक छ, राज्यले सिस्टम राख्यो गर्यो, तर सिस्टम जुन जुन सर्भर छ नि त्यो सिस्टमलाई अलिकति चाँडैभन्दा चाँडो गरिदियो भने पनि कुर्नु पर्दैन। त्यस्तो बिरामी खोकी लाएर आउँछ, हिँड्नै नसकेर आउँछ, त्यहाँ 10-15 मिनट 20 मिनट, कहिले हिजो त जम्मा हिजो त्यत्रो मान्छेमा आउँदा जम्मा 2 जना लियो, सर्भर नचलेर। हेर्नुहोस् त्यत्रो ज्येष्ठ नागरिक आएको छ र हामी बाध्यता छौँ, के गर्नु कसो गर्ने, हामीसँग सवाल गर्छ स्थानीयहरूसँग, ल यो कुरा पुर्याइदिनु पर्यो। र हामीले यो बारम्बार हामीले गृह मन्त्रालय अन्तर्गत काम हुँदैन, हामीले ताकेता गऱ्यो त्यो कामै भएको छैन कहिले।
भनिरहन्छ तर काम हुँदैन। जस्तै अहिले सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र भनिदिएको छ, अर्को तनाव छ।
हजुर हजुर हजुर।
कति छन्? जस्तै वडा नम्बर 30 महानगरपालिकाको मध्यम वडामा परिरहँदा यहाँहरूको वडाभित्र जनसङ्ख्या कति छ?
सर्वप्रथम हाम्रो वडाको चाहिँ भाग भनेको हाम्रो 1806 रोपनी छ जग्गा। त्यसमध्येमा हाम्रा पहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि, जनगणनाले तथ्याङ्क हेर्दाखेरि हाम्रो बासिन्दा 27,000 थियो।
27,000 थियो।
अहिले आएर तपाईँको 21,637 छ, 637।
21,600, 27,000बाट 21,000 झऱ्यो, अर्थात् 6,000 जनसङ्ख्या वडा नम्बर 26 मा घट्यो।
हजुर, अर्थ घट्यो।
कसरी घट्छ?
अब यस्तो भयो,
किनभने काठमाडौँमा मान्छेको बसाइ बढ्दै गइरहेको छ, जनसङ्ख्या तीव्र रूपमा वृद्धि भइरहेको छ भनिरहँदाखेरि यहाँले त वडा नम्बर 30लाई ग्रामीण भेग जस्तै मान्छे घट्या तथ्याङ्क सार्वजनिक गर्नुभयो। 6,000 वडा नम्बर 30मा घट्नुको कारण के?
अब 6,000को कारण भने जस गाउँबाट त्यहाँ खाली भयो, काठमाडौँ झरिन्छ र काठमाडौँमा आएपछि त्यहाँ बसिन्छ र बसेर अहिले छोराछोरीहरू धेरै विदेश त्यहाँबाट गइन्छ र त्यहाँका लोकलहरू पनि जुन तथ्याङ्क अनुसार त्यहाँ लोकलहरू पनि पुरा नजाला गयो भने तपाईँको 30-40% विदेशमै पलायनै छ।
भनेपछि काठमाडौँ वडा नम्बर 30मा पनि जनसङ्ख्या क्रमशः घट्दै गइरहेको छ, विदेश पलायन हुँदैछन् स्थानीयवासीहरू,
गर्दै गर्दै गइरहेको छ, एकदमै गइरहेछ र छोराछोरी जान्छन् र यहाँ आमा बाउ एक्लै हुन्छन्। भनौँ न एउटा अब बिहा भएपछि नाति जन्मिन्छ, नाति हेर्नलाई यहाँबाट छोराछोरीले विदेशबाट बोलाउँछन्, हेर्न जान्छन्, अनि त्यसपछि उतै बस्छन्, कोही फर्केर आउँछन्, कोहीलाई त माया लाग्छ आमा बाउको, त्यहीँ राख्छ, यहाँ बस्नु भन्छ, उनीहरूको बाध्यता आउनु नमिल्ने भएको कारणले पलायन गर्छ।
उतै बस्छन्। तपाईँले एउटा भयावह कुराकानी गर्नुभयो। काठमाडौँ जस्तो ठाउँमा, त्यसमा पनि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30मा विगत 5 वर्षलाई हेर्ने हो भने 6,000 नागरिक वडा छोडेर देश छोडेर गए।
हजुर गए एकदमै एकदमै यो भयो भयो।
यो त भयावह अवस्था होइन यहाँहरू जनप्रतिनिधिको लागि।
अब आउने अझै दिन्छ, यो अझै मलाई घट्ला जस्तो भने अझै घट्छ भन्ने तथ्याङ्क छ।
अझै घट्छन्।
त्यही कारणले यो नघटाउनलाई चाहिँ नि हाम्रो राज्यले, नेपाल सरकारले यसलाई गम्भीर साथले चाहिँ नि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँ पनि स्थानीय सरकार, त्यो स्थानीय सरकारका जनप्रतिनिधि, वडा कार्यालयको हिसाबले होइन महानगरपालिकाको हिसाबले वडाको जनप्रतिनिधि भएका नाताले ती आफ्ना वडावासीहरूलाई विदेश पलायन नहुनुको लागि त्यस्ता योजना बनाएका छन्।
हजुर, हामीले योजना अब जस्तो राज्यलाई मेन चाहिने भनेको हाम्रो स्थानीयलाई चाहिने भनेको रोजगार व्यवस्थित छ, तर यो स्थानीयले गर्दा चाहँदा चाहँदा पनि अलिकति नहुँदो रहेछ। यो अलिकति माथि लेभलका हैन सरकारबाट,
भनेपछि स्थानीय तहले गरेर भएन, यो सङ्घीय सरकारले नै।
केन्द्र प्रदेशबाट र यो तीन स्थानीय तहको समय नै सहकार्य यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। र स्थानीयसँग धेरै हामी घुलमिल हुन्छौँ, जनतासँग, सेवाग्राहीसँग, र स्थानीयहरूकोमा चाहिँ थाहा हुन्छ नि कस्तो छ अहिलेको प्रतिक्रिया स्थानीयवासीहरूको, त्यसको समन्वयमा त्यो गऱ्यो भने यो केन्द्रीय प्रदेश स्थानीय गऱ्यो भने यसले आउने दिनमा चाहिँ धेरै त कम नहोला, तपाईँको केही न केही हदसम्म चाहिँ यसले राज्यलाई चाहिँ राम्रो गर्छ।
हामी देशमा गाउँ रित्यो, गाउँमा बसोबास गर्ने मान्छे भएन, सहर छ अरे भनेर चर्चा बहस भइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको एउटा जनप्रतिनिधि, वडा नम्बर 30 को एकजना जनप्रतिनिधिले सहर पनि रित्तिँदैछ भन्ने खुलासा गर्नुभयो।
विदेश पलायन भएन। हजुर, हो,
6000 वडा नम्बर 30बाट मात्रै नागरिकहरू विदेश जानुभयो।
विदेश जानुभयो, डरलाग्दो छ, एकदमै डरलाग्दो छ।
डरलाग्दो छैन?
र यसलाई एकदमै व्यवस्थित गर्नुपर्छ। यहाँ जुन जागिर खाइरहेछ, जुन जब गरिरहेछ, मैले बुझ्दाखेरि चाहिँ नि त्यो जबको पैसाले घर दैनिक कार्यहरू नचल्ने भएको कारणले कति विदेश पलायन भयो। र हाम्रो राज्यले पनि सोध्नुपर्छ उहाँको त्यो तलबदेखि लिएर कसरी कसरी अहिले बजारको महँगी अनुसार लिएर यसलाई बढायो भने तपाईँको उहाँलाई पुग्ने जति भयो भने त्यो त राज्यमा घुम्ने हो नि त, रोटेसन हो नि त।
तर यहाँले भनेकै अनुसार कुराकानी गर्ने हो, यहाँले भनिसक्नु भएको छ सहरमा, देशको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी वडा नम्बर करिब करिब 30 होइन, सहरको केन्द्रबिन्दु पनि मानिन्थ्यो कुनै बेला।
30 केन्द्रबिन्दु मानिन्छ।
त्यो केन्द्रबिन्दुको नागरिकहरू देश छोडेर विदेश गएका छन्।
हजुर,
अहिले पछिल्लो समय हेर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 30कै मुख्य सडकहरूमा हेर्ने भने जताततै कोठा भाडामा, सटर भाडामा, पसल बिक्रीमा लेखिएका चिजहरू देख्न पाइन्छ।
पाइन्छ।
जो मान्छे व्यवसाय गर्न नसक्ने अवस्था भएको हो वा के हो, यो तपाईँले स्पष्टसँग राखिदिनुहोस् त। 6000 नागरिक वडा नम्बर 30बाट विदेश गइसकेका छन् भने यहाँको वडाभित्र देखिएका त्यो टुलेट अथवा चाहिँ कोठा भाडामा भएका त्यो धेरै घरहरू खाली छन्, यसले के बताउँछ?
यसले के भन्छ भने सबै युवाहरू सबै विदेश पलायन भएको, जुन किनमेल जुन गर्नुपर्ने पसल पनि तपाईँको दोकान व्यापारीहरू पनि एक किसिमको धेरै रहेको, त्यसले गर्दा व्यापार नबढेको र ठाउँ ठाउँमा खाली भएको। र यसलाई चाहिँ नि अब कसरी अवस्था छ भने तपाईँको छोड्न के अरे व्यापार नभएपछि छोड्नु पर्ने होइन अवस्था भएको कारणले यसलाई चाहिँ मेन विदेशी पलायन जस्तो जनसङ्ख्या पनि छैन तपाईँको होइन, मान्छेसँग अहिले आर्थिक अवस्था पनि एकदमै कमजोर भएको र जहाँ मैले भने नि अगाडि नि अहिले जुन हामीले तलब खान्छु त्यसले चाहिँ एकदमै पुग्दै पुग्दैन।
पुग्दैन।
तपाईँ घर भाडा तिरोस् कि तपाईँले अब खाओस् कि अलि के अरे खाद्यान्न होस् कि छोराछोरी उपचार गरोस् कि, अहिले उपचार एकदमै धेरै महँगो छन् होइन, शिक्षा स्वास्थ्य ब्रह्मलुट छ।
छोराछोरी पढाओस् कि उपचार गरोस् कि, शिक्षा र स्वास्थ्य त ब्रह्मलुट छ।
त्यही कारणले एकदमै अब नेपाल सरकारले शिक्षा स्वास्थ्यमा यो गऱ्यो भने के कम नहुन्छ जस्तो लाग्छ मलाई।
शिक्षा र स्वास्थ्यमा अहिलेको जस्तै व्यावसायिक भयो, व्यापारिक प्रयोजनले भयो भने स्थिति झन् जटिल हुँदैछ।
हजुर, व्यवसाय हजुर हजुर जटिल हुनुहुन्छ जस्तो लाग्छ।
स्वीकार गर्नुहुन्छ यो कुरा, भनिसक्नु भएको छ, पक्कै स्वीकार गर्नुहुन्छ।
हजुर हजुर, हजुर, यहाँको जनतालाई एकदमै उपचार फ्री गराएर स्वास्थ्य शिक्षामा गरायो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
त्यसो अब स्वास्थ्य र शिक्षाको फ्रीको कुराकानी गरेर अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले 11-12 कक्षाको लागि छात्रवृत्तिको कोटै छुट्याएको छ। त्यसले एउटा राहत पनि दिएको छ धेरै विद्यार्थीलाई।
राहत दिएको छ,
कतिपयले स्थानीय मान्छेले पाएनन्, काठमाडौँभन्दा बाहिरका मान्छेहरूले मात्रै यो छात्रवृत्तिको चाहिँ सुविधा पाए भन्ने एकातिर गुनासो पनि छ। होइन, काठमाडौँ महानगरपालिकाले नागरिकहरूको लागि भनेर सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत निःशुल्क उपचार पनि गरेको छ।
गरेको छ।
यहाँले भनेको कुरा त्यहाँ मिल्न आउँछ वा त्यो भनाइ मात्रै हो, के हो?
अब हामीले अहिले पहिला हो तपाईँको भनाइ सही हो, यहाँको स्थानीयले भन्दा बाहिरले पाउँछ भन्ने भएको थियो, तर त्यही कारणले हामीले एउटा सिस्टम राखेको थियौँ जो यदि बाहिरको जिल्लाको छ भने हामीलाई त उहाँको उता के छ कस्तो छ उहाँको जीवनबारे त हामीलाई थाहा हुँदैन। त्यही कारणले हामीले चाहिँ नि उहाँहरूको वडाबाट सिफारिस नगरिकन हामीले यहाँबाट सिफारिस गर्दैनौँ। र अहिलेको चाहिँ नि सन्दर्भमा अहिले जुन यो अनलाइन भएका जाँच दिएर अहिले गर्ने यो छात्रवृत्ति सम्बन्धीमा चाहिँ नि धेरैलाई चित्त बुझाएको छ, राम्रो भएको छ।
र उहाँले चाहिँ तिनवटा कलेज छान्न पाइन्छ, तिनवटा कलेज त्यो फर्ममा नाम आएको हुँदो रहेछ र त्यो तिनवटा फर्ममा चाहिँ उहाँ जाँच दिनुहुन्छ, सक्षम भएपछि जाँच निक्लिएपछि उहाँले पाउनुहुन्छ, जहाँ पनि पढ्नु पायो।
तिनवटा कलेजमध्ये जहाँ पनि पढ्न पाउनुहुन्छ।
त्यो सिस्टमले चाहिँ अहिले चाहिँ नि जुन पढ्ने विद्यार्थीका आमा बाउहरू खुसी देखिन्छ।
भनेपछि महानगरपालिकाले ल्याएको छात्रवृत्ति महत्त्वपूर्ण छ, सबैलाई आकर्षण गरिन्छ, नागरिकलाई खुसी पारिन्छ।
हजुर, महत्त्वपूर्ण छ, आकर्षण खुसी परिन्छ।
अब स्वास्थ्य प्रवर्धन केन्द्र
स्वास्थ्य प्रबन्धन पनि एकदमै धेरै खुसी छन्। यो हाम्रो जुन यो कोभिड-19को बेलामा यो सञ्चालन भएको थियो, त्यतिखेर सहरी स्वास्थ्य हाम्रो पहिलाको सांसद कार्यालयबाट यो एउटा सञ्चालन भएको र त्यो बेला कोभिड खालि कोभिडलाई समय नै त्यतिखेर ऊ थिएन, अझ न्यूनीकरण गर्ने र कोभिड लागेकोलाई राख्ने ठाउँ हामीले बनायौँ त्यहाँ।
भनेपछि कोभिडलाई न्यूनीकरण गर्ने।
अनि सहकारीमा धेरै होस्टेलहरू, धेरै जुन खालीहरू ठुल्ठुलो होस्टेलसँग समन्वय गर्ने गऱ्यौँ। अनि होस्टेलमा पढाउने एक दिन पढाउने अति सिरियस भयो भने त्यहाँ सहरी स्वास्थ्यमा ल्याएर उपचार गराउने एउटा त्यो कार्यक्रम गर्दा गर्दा अहिले चाहिँ नि अनि त्यसपछि स्थानीयले धेरै मन परायो, त्यहाँकोले काम कार्य गरेर देखेको कारणले।
सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर 30 मा सञ्चालन भइरहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ महानगरपालिकाको नमुना स्वास्थ्य प्रवर्धन केन्द्रका रूपमा थियो, अहिले छ कि छैन?
हजुर हजुर थियो। अनि त्यसपछि हिजो त्यो त्यसपछि आएर अनि उहाँले त्यहाँको मानव स्वास्थ्य भन्ने थियो, त्यो जुन अहिले चलाइरहेको मानव स्वास्थ्य, त्यो मानव स्वास्थ्य अहिले अनि हाम्रो वडामा आयो।
हिजो थियो, अब छ कि छैन?
वडामा यसलाई अब दर्ता गराउनु पर्यो काठमाडौँको महानगरपालिका उसबाट भनेर आएँ। अनि हामीले त्यो छलफल गऱ्यौँ। त्यतिखेर हाम्रा मेयर हुनुहुन्थ्यो विद्यासुन्दर शाक्य, अनि उहाँसँग गएर हामीले धेरै यो यसको बारे कति बुझेको थिएन। त्यसपछि प्रपोजल रेडी गर्यो मानव स्वास्थ्यले, प्रपोजल खडा गर्यो र त्यो प्रपोजल महानगरलाई हेर्दाखेरि धेरै चित्त बुझेर अनि तपाईँको त्यो गठन एउटा चाहिँ नि मानव स्वास्थ्यले चलाउँथ्यो। यदि मानव स्वास्थ्यले नराम्रो हाम्रो अन्डरमा महानगर अन्डरमा उसले नचलाए भए त्यो महानगरले लिने भन्ने कुरा भएको थियो र राम्रै भयो। अहिले राम्रो गर्दा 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 चाहिँ नि अहिले अब मानव स्वास्थ्यले चाहिँ नि त्यो धेरै भएको कारणले, राम्रो भएको कारणले चाहिँ नि अहिले महानगरको ल्याउनु खोजेको थियौँ र अध्यक्ष त्यहाँका।
अब मैले फेरि जोड्न चाहेको भने काठमाडौँ महानगरपालिकामा यहाँले भनिसक्नु भएको छ, तत्कालीन प्रमुख विद्यासुन्दर शाक्यको पालामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई केही जुर्मुराउने काम भएको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र।
हजुर, तपाईँको जोडाउने काम भने जुन प्रपोजल ल्याए मानव स्वास्थ्यले, जुन कोरोनाले, जुन कोभिड-19ले यस्तो खालको छन् चाहिन्छन् भनेर त्यतिखेर कोभिड-19मा घर घरमा के अरे बाहिर आउन डर आउँथ्यो, ज्येष्ठ नागरिक आउँथ्यो, डराउँथ्यो, किन सर्दाखेरि पनि बिरामी मान्छेहरू सर्थे एकअर्कामा। र मानव स्वास्थ्यकोले कारणले यो सहरी जुन हाम्रो प्रबन्ध केन्द्र त्यसले चाहिँ घर घरमा गएर उपचार गराइदिने भनेपछि त्यहाँ गयो भने तपाईँको धेरै गोलमेल भएन।
कोभिड-19को बिचमा काठमाडौँको वडा नम्बर 30 मा सुरुवात गरेको सहरी स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत काठमाडौँ महानगरपालिकाले वडावासीहरूलाई घर घरमा गएर कोभिडको न्यूनीकरण गर्नका लागि, रोकथाम गर्नको लागि घर घरमा गएर सेवा दियो।
हजुर, गरेर सेवा कोभिडको बेला न्यून गराइदिने, रोकथामको लागि सेवा दियो।
अहिले पनि चलिरहेको छ नि। अहिलेको आजको चलाइको हिसाब हेर्ने आज काठमाडौँ महानगरपालिकाले 32 वटै वडामा स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना गर्ने र नागरिकलाई निःशुल्क स्वास्थ्य उपचार दिनुपर्छ भनेर अगाडि बढेको छ।
सरी,
वडा नम्बर 30बाट सुरुवात भएको स्वास्थ्य प्रबन्धन केन्द्र आज 32 वटामा सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर, सञ्चालन भइरहेको
यसको प्रभावकारिता भएर हो वा के हो? अब 32 वटामा हुनुको मतलब पक्कै पनि प्रभावकारी छ भन्नु पर्यो।
यो प्रभावकारी धेरै भएको कारणले, एकदम प्रभावकारी नै भएर यो अहिले सहरी स्वास्थ्य प्रबन्ध अहिले जहाँ जुनै 32 वडामा सञ्चालन भइरहेको छ र धेरै रुचाएको छ। किनभने कोभिडको बेलामा अरू बेला पनि धेरै ज्येष्ठ नागरिकलाई जुन हस्पिटल लानु नपर्ने गरेर भयो, न त यदि इमर्जेन्सी भयो भए हस्पिटल लान्थ्यो, हस्पिटलमा गएर बुढाबुढी आत्तिन्थ्यो, केही हुन्थ्यो अथवा कोही उपचार गरेर ल्याउँथ्यो। तर यहाँ घरमा भएको कारणले सबै फ्यामिली अगाडि यहाँ उपचार भएको कारणले त्यसले चाहिँ नि हाम्रो ज्येष्ठ नागरिक जुन बिरामीहरूलाई चाहिँ एकदमै मनोबल बढेको कारणले त्यसले पनि निको पारेको कारणले यो असर भएर
अस्पतालसम्म पुग्न नपर्ने अवस्था महानगरपालिकाको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रले गर्यो।
मैले स्वास्थ्यले गर्यो र अहिले सञ्चालन भयो। र मानव स्वास्थ्यले हाम्रो वडा नम्बर 30 हेर्दै थियो र अहिले धेरै राम्रो चल्दा चल्दा अब उहाँहरूले चाहिँ नि महानगरलाई हस्तान्तरण गर्ने भन्ने कुरा आयो र हस्तान्तरण अब यो श्रावण 1 गतेदेखि गर्ने भनेको थियो, त्यहाँको सञ्चालन सबै हेर्ने भनेको थियो।
भनेपछि अहिलेसम्म हस्तान्तरण भएको छैन,
अहिले चाहिँ नि हाम्रो सजिना म्याम अहिले विदेश गएको कारणले चाहिँ नि त्यसले चाहिँ अहिले अड्किरहेको छ सहर स्वास्थ्यमा। श्रावणदेखि चलाउने भनेको छ। उहाँलाई मानव स्वास्थ्यले उहाँले छोड्नु भइसक्यो। अब अहिले चाहिँ नि हाम्रो अफिस पहिला 8 बजे खोल्थ्यो। सहरी स्वास्थ्य भनेको त स्वास्थ्य भनेको बिहान 8 बजे खोल्ने हो नि त, अहिले 10 बजे खोलिरहेछ। ए किनभने त्यहाँ अब 10 बजे किन खोल्ने भने तपाईँको जुन फिङ्गर प्रिन्टहरू जुन हाजिर गर्ने त्यसलाई सिस्टम मिलाउनु पर्ने भन्छ। अहिले त्यो त हाम्रो मैले सचिवसँग कुरा गरेँ, हाम्रो अध्यक्षसँग कुरा गरेँ, यो त स्वास्थ्य हो नि त, यो त हाम्रो कुनै कार्य त होइन, उ गर्ने होइन। स्वास्थ्य भनेको त बिहान चाहिन्छ, रगत तान्ने प्रशासनिक होइन, यसलाई चाहिँ सिस्टम मिलाउनु पर्छ भनेको छ।
प्रशासनिक काम जस्तो होइन।
अहिले बोर्ड मिटिङ नचलेको कारणले अहिले कुरा नभएकोले अहिले पेन्डिङमा छ। अहिले 10 बजे सुचारू भइरहेछ,
भनेपछि अहिले वडा नम्बर 30 मा भएको चाहिँ 10 देखि 5 बजीसम्म चलेको छ, यसलाई बिहानदेखि चलाउनु पर्छ भन्ने यहाँहरूको भनाइ छ,
चलाउनुपर्छ भनेर चाहिँ माग। अहिले 10 बजे चलेको चाहिँ अनि मान्छे खाली पेटमा त 10 बजीसम्म बस्न सक्दैन, अनि धेरै गुनासो आएको छ अहिले के भएको यो शरीर स्वास्थ्य भनेर। त्यसले अहिले हामी अब अहिले नयाँ अब महानगरले कारणले लिएकोले अब यसलाई हामीले सिस्टम मिलाएर यसलाई चाहिँ हामी पहिला जस्तो छ यथावत सेवा दिनेछौँ भनेर चाहिँ नि अहिले चाहिँ हामीले त्यो गरिरहेको छ, लगाइरहेको छौँ।
लगाइरहनु भएको छ। वडा नम्बर 30 का बासिन्दाहरूलाई खुसी पार्नु भएको भन्ने यहाँको भनाइले इङ्गित गर्छ।
हजुर हजुर
कति खुसी हुनुभएको छ वा हुनुभएको छैन भन्ने कुरा निर्वाचनमा यहाँहरूलाई निर्वाचित गराएको परिणामले पनि पक्कै पनि काम गर्नुभएको रहेछ, त्यसकारण दोहोऱ्याएर यहाँहरूलाई निर्वाचित गर्नुभयो भन्ने एउटा उदाहरण पनि हो।
हजुर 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 हजुर।
वडा नम्बर 30 का स्थानीयवासीहरूको मुख्य आवश्यकता चाहिँ के रहेछ? खालि बाटोघाटो मात्रै हो अथवा चाहिँ के छ?
अहिले 21औँ शताब्दीमा उहाँहरूको माग 21औँ शताब्दीमा जस्तो अहिले देशमा पर्यटन बाहिर विदेशमा पर्यटन भएको छ नि, उहाँको चाहना पनि त्यही यहीँ छ। यसरी सिस्टम भयो भने अलिक चाँडै वडामा जाँदाखेरि कुनै कर तिर्दाखेरि कोरोना नपरोस्, त्यहाँ सर्भरले गर्दा ढिलो हुन्छ, अनि नचलेपछि तपाईँको अब सबैमा दुनियाँ चले आउँछ, सर्भर जुत्या हुन्छ। त्यो सर्भरलाई चाहिँ नि तपाईँको अलिकति टेक्नोलोजी, नयाँ टेक्नोलोजी थप्नु पऱ्यो भन्ने त्यो माग आइरहेको छ स्थानीय। र कोरोना नपरोस्, हामी कर तिर्न आएको, तिर्दा तिर्दा चाहँदा पनि यहाँ भएन भनेर हामी कहाँ आउँछ, आउनेलाई त्यो पाओस् भन्ने चाहिँ नि उहाँको चाहना र एउटा सर्भर छ।
कर तिर्न आएको मान्छे सहज रूपमा तिरेर जान पाओस् भन्ने
यो जुन अहिले यो ज्येष्ठ नागरिकको भत्ता सर्भर यसलाई एउटा दुइटा ध्यान दिनु पऱ्यो। अरू त उहाँहरू त एकदमै खुसी हुनुभएको छ एकदमै हाम्रो उसले गर्दा। कहिले कहिले कति कति खुसी हुँदैन, कहिले कहिले प्राविधिकको कारणले हुन्छ। गर्दा गर्दा चाहँदा पनि जुन जुन हाम्रो निर्माणको विधि विधानमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ, कहिले त्यो सिस्टम नहुने हुन्छ, हामीले त्यसमा एस्टिमेट गर्नु पऱ्यो, त्यहाँ स्थानमा गएर नाप्नु पऱ्यो, नापेर त्यसलाई चाहिँ इन्जिनियर प्राविधिकले मूल्याङ्कन गर्नु पऱ्यो र त्यसपछि हाम्रो कमिटीमा बैठक बस्नु पऱ्यो, त्यसपछि सचिवज्यूले हाम्रो कार्य आदेश दिनु पऱ्यो, अनि कार्य आदेश कार्य हुने हो।
मूल्याङ्कन गर्नु पर्ला।
अब भन्ने बित्तिकै त्यो गर्दाखेरि त सिस्टमले दिँदैन, त्यो त नहुने भयो।
आजको आजै तुरुन्तै तुरुन्तै नागरिकको खोज चाहिँ हुन्छ।
हजुर हजुर। कहिलेकाहीँ अब प्राविधिकको अनुसारले पनि कहिले कमी भएको कारणले अहिले प्राविधिक अहिले ठिकै छ। पहिला त एकदमै प्राविधिकको एकदमै अभाव थियो, अहिले त अब हामीलाई अझ दुइटा चाहिन्छ, अझै वडामा दुइटा चाहिन्छ।
जनशक्ति अभावका कारणले समस्या छ।
अहिले एउटा प्राविधिक छ, अझै एउटा भए पनि सहायक प्राविधिक पठायो भने त्यो प्राविधिकले समन्वय गरे भने उहाँ अथवा फिल्डमा गयो, उहाँले काम दिनुहुन्छ, उहाँले आफ्नो हिसाब गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्यहाँ काम गर्ने हुन्छ। त्यो भयो भने सजिलो।
भनेपछि जनशक्ति अभाव छ वडा नम्बर 30 मा।
जनशक्ति अभाव छ र एकदमै यसलाई जनशक्तिमा हाम्रो काठमाडौँ महानगर पनि एकदमै उहाँले आएर अनुगमन गरेर लान सक्नुहुन्छ र हामीसँग समन्वय गरेर के समस्या छ बुझ्यो भने त्यो कर्मचारीहरू अभाव भएको कारण थपिदियो भने यसलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जनसेवा गर्नको लागि यहाँहरू ढुक्कसँग अगाडि बढ्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ।
ढुक्क छ। हजुर हजुर हजुर
जनताहरूले, वडावासीहरूले छिटोभन्दा छिटो सेवा पाउनुहोस् भन्ने कामना नै हो।
छिटो सेवा कामना हो।
समय दिनुभयो वडा नम्बर 30 भित्र भएका विकास निर्माण र जनताका आवश्यकता अनुसार भएका कामका बारेमा जानकारी दिनुभयो। वडा नम्बर 30बाट जनसङ्ख्या घट्दो छ, विदेश पलायन हुने सङ्ख्या घट्दै गइरहेको छ।
हजुर
यसलाई घटाउने काम गर्नुहोस्। जनतालाई आफ्नै देशभित्र बस्ने वातावरण यहाँहरूको जनप्रतिनिधिहरूले भूमिका निर्वाह गर्नुहोस्। यहाँलाई शुभकामना भनिन्छ। यहाँलाई समय दिनुमा धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा सदस्यसँग कुराकानी गऱ्यौँ। विशेष गरी वडा नम्बर 30 को ऐतिहासिक महत्त्व, त्यहाँ भएका विकास निर्माण र जनताको चाहना अनुरूप कसरी काम भइरहेको छ, आवश्यकता के छ, प्राथमिकता कसरी परिरहेको छ भन्ने विषयमा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।